नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सिद्धार्थ सञ्चार सहकारी संस्थाले केबल व्यवसायलाई कर्णाली प्रदेशभर सञ्चालन गर्दै डिजिटल प्रणालीबाट सेटअप बक्स निशुल्क वितरण। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2068 को तयारी गर्दै तिनै तहका सरकारसम्म पहुँच पुग्ने गरी जनगणना गरिने निर्देशक लामिछानेको भनाई। कर्णालीलाई एक वर्षमा पूर्ण साक्षर बनाइने प्रदेश र स्थानीय तहबीच सहमति, कार्यविधि निर्माण सम्बन्धी सहकार्य र सहअस्तित्वको कमी भएको निष्कर्ष। सरकारले गरेको होर्डिङ बोर्ड हटाउने निर्णय तत्काल रोक्न व्यवसायीहरूको माग, होर्डिङ बोर्ड हटाउने स्पष्ट नीति बनाउनु पर्नेमा व्यवसायीहरूको जोड। अब खबर विस्तारमा। सिद्धार्थ सञ्चार सहकारी संस्था लिमिटेडले चालु आर्थिक वर्षमै केबल व्यवसायलाई प्रदेशभरि सञ्चालन गर्ने लक्ष्य लिएको छ। संस्थाले केबल व्यवसायलाई कर्णालीकै पहिलो डिजिटल प्रणाली बनाई प्रदेशभर सञ्चालन गरिने बताएको हो। शनिबार वीरेन्द्रनगरमा सम्पन्न संस्थाको 12औं साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष दीपबहादुर राणा मगरले प्रदेशभरि केबल व्यवसायलाई विस्तार गर्नका लागि प्रदेश सरकारसँग पहल गरिने बताउनुभयो।
अब 76-77मा इन्टरनेट सेवालाई थप विस्तार गर्ने र डिजिटल केबललाई कर्णाली प्रदेशकै नमुना डिजिटल प्रणालीबाट सञ्चालन गर्ने योजना र उपत्यका बाहिर विस्तारित गरिएको केबललाई स्थानीय स्तरका व्यवसायसँग साझेदारी गरी थप विस्तार गर्ने योजना मिलाएको कुरा समेत अवगत गराउन चाहन्छु।
संस्थाले यस वर्ष डिजिटल प्रणालीबाट केबल प्रसारणका लागि 7000 सेटअप बक्स खरिद गरी निशुल्क वितरण गर्दै आएको समेत अध्यक्ष राणाले जानकारी दिनुभयो। संस्था तथा संस्थाको लगानीमा सञ्चालित सबै व्यवसायको छुट्टा छुट्टै पञ्चवर्षीय रणनैतिक योजना बनाउने, केबल, इन्टरनेट र टेलिभिजनका लागि आवश्यक जनशक्ति चालु आर्थिक वर्षमै उत्पादन गरिने अध्यक्ष राणाको भनाइ छ।
केबल र नेटको संयुक्त प्रसारणको लगानी गरिएको छ, थालनी गरिएको छ। सेटअप आयात गरी वितरण कार्य भइरहेको छ र थप सेटअप बक्स आयातका लागि प्रक्रिया अगाडि बढाइएको छ। यसै वर्ष संस्थालाई मूल्य अभिवृद्धि कर भ्याटमा लगिएको छ। यस वर्ष डिजिटल प्रणालीबाट केबल प्रसारणका लागि 7000 सेटअप बक्स खरिद गरी ग्राहकलाई निःशुल्क वितरण गरिसकिएको छ।
चालु आर्थिक वर्ष संस्थाको बासलात 6,62,14,872 रहेको छ भने गत वर्षको तुलनामा 35.30%ले बासलात वृद्धि भएको संस्थाका कोषाध्यक्ष झक्करबहादुर पुलामी मगरले बताउनुभयो। आर्थिक वर्ष 2076-77मा स्थिर र चालु लागत गरी कुल 3 करोड 28 लाख पुँजी व्यवसायमा लाग्ने कोषाध्यक्ष पुलामीको भनाइ छ।
हाम्रो संस्थाको वासलात अहिले 6,62,14,872 रुपियाँ 86 पैसा छ। यो गत वर्षको तुलनामा झन्डै 35.3%ले वृद्धि भएको छ।
त्यस्तै नेपाल सरकारका सहसचिव आनन्द सारूले सिद्धार्थ सञ्चार सहकारीले आफ्नै मिडिया सञ्चालन गरेर पिछडिएका र सीमान्तकृत समुदायको आवाज बोलिरहेको भन्दै समाजमा सबैभन्दा ठूलो योगदान पुर्याएको बताउनुभयो।
नेपालकै परिप्रेक्ष्यमा यो सिद्धार्थ सञ्चार सहकारी संस्था एउटा अनुपम विशिष्ट खालको र फरक नमुना हो। यो संस्थाको कारणले आम पब्लिकले सेवाको जुन एउटा प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा कम मूल्यमा सेवा प्राप्त गर्ने अवस्था आज आम जनतामा, आम उपभोक्तामा सिर्जना भएको छ।
कार्यक्रममा बोल्दै राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक हरिहरनाथ योगीले सहकारीले बचत र ऋण प्रदान गरेर सेवा प्रवाह गरिरहेका बेला सिद्धार्थ सञ्चार सहकारीले भने समाजमा फरक तरिकाले महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। मिडिया र सञ्चार क्षेत्र आफैमा चुनौतीपूर्ण रहेको भन्दै उहाँले सहकारीहरू अब अलि फरक ढङ्गले सञ्चालन हुनुपर्नेमा जोड दिनुभयो।
सहकारी आफैमा पनि जटिल व्यवसाय त छँदै हो, त्यसमा पनि सञ्चारको क्षेत्र अत्यन्त जटिल क्षेत्र चाहिँ हो। सञ्चारको क्षेत्र जस्तो छिटो परिवर्तन भएको क्षेत्र अरू कुनै पनि छैन। अहिले हेऱ्यौँ भने हामीले दिनदिनै सञ्चारको क्षेत्रमा परिवर्तन देखा पर्छ। एक वर्ष पुग्दा नपुग्दै हामीले प्रयोग गरिरहेका सूचना प्रविधिका सामग्रीहरूमा ठुलो परिवर्तन आइरहेको हामी पाउँछौँ। एक वर्ष अगाडि हामीले प्रयोग गरेको मोबाइल एक वर्षपछि आउँदा त्यो पुरानो भइसक्ने अवस्था चाहिँ छ। सञ्चारको क्षेत्रमा काम गर्ने कुरा अत्यन्त जटिल छ, अत्यन्त गाह्रो छ, अत्यन्त अप्ठ्यारो छ, धेरै ठुलो जोखिम छ, धेरै ठुलो चाहिँ तरल अवस्था छ। तर पनि यो संस्थाले आँट गरिरहेको छ।
संस्थाले आफ्नो 12औं वार्षिक साधारण सभाको अवसरमा एसईई र प्लस टूमा सबैभन्दा बढी अङ्क ल्याएर उत्तीर्ण 8 जना शेर सदस्यका छोराछोरीलाई नगद र प्रमाणपत्र सहित सम्मान गरेको छ। त्यस्तै उत्कृष्ट काम गर्ने कर्मचारी र संस्थामा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको छ।
केन्द्रीय तथ्याङ्क विभागले नेपालको राष्ट्रिय जनगणना 2078 का लागि तयारी सुरु गरेको छ। कर्णालीको राजधानी वीरेन्द्रनगरमा शनिबार सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै तथ्यगत विवरण सङ्कलन गरेको हो। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुङ्गीराज लामिछानेले जनगणना गर्दा पूर्ण जनगणनाको अवधारणा ल्याइएको बताउनुभयो। गणनाको समयमा कुनै व्यक्ति जहाँ बसोबास गर्छ त्यहीँबाट गणना गर्ने विभागले जनाएको छ। घर नभएका र चलायमान व्यक्तिको गणना जनगणनाको अन्तिम दिन जहाँ छ त्यहाँबाट गणना गर्ने उहाँले बताउनुभयो। यसअघिका जनगणनामा नमुना जनगणना गरे तापनि यो जनगणनामा पूर्ण जनगणना गरिने उहाँले जानकारी दिनुभयो। तिनै तहका सरकारसम्म पहुँच पुग्ने गरी जनगणना गरिने निर्देशक लामिछानेको भनाइ छ।
यो अभ्यास पहिलो पनि हो। विगतका जनगणनामा सबै क्षेत्रसँग समन्वय गरेर जानुपर्ने अवस्था पनि त्यति नभएको होला। अहिलेको तिनवटा सरकार भएको र यसको हरेक तल्लो तह वडा स्तरसम्म हामीले जनगणना तथ्याङ्कहरू उपलब्ध गराउनु पर्ने भएको कारणले सबै तह र तबकासँग समन्वय गरेर जानुपर्ने कुरा चाहिँ हाम्रो लागि चुनौती नै छ। गणना कार्यलाई कोही नछुटोस्, कोही नदोहोरोस् र सम्पूर्ण व्यक्तिको सहभागिता होस् भन्ने एउटा लक्ष्य पनि हो यसमा। यो प्रयोगमा र हरेक पशु पक्षीको सङ्ख्या यो विवरणमा हामी प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर मुख्य प्रश्नावलीमा केही विषयहरू छन्, पारिवारिक विवरण र व्यक्तिगत विवरण। पारिवारिक विवरणमा घरको संरचना, घरका सुविधाहरू, घर परिवार सम्बन्धी विवरणहरू, परिवारमा अनुपस्थित व्यक्तिको विवरणहरू, विदेश गएका व्यक्तिहरू छन् भने उनीहरूको विवरण, मृत्यु सम्बन्धी विवरणहरू, परिवारले चलाएका साना उद्योग धन्दाका विषयहरू यसमा समावेश गरिएको छ।
कार्यक्रममा बोल्दै सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले जनगणनाको तयारीलाई गुरुयोजना अनुसार काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सक्दो जनगणनाका लागि तयारी छिटो गर्नुपर्ने सुझाव दिनुभयो।
हामी 15.5 महिना पछाडि एउटा राष्ट्रिय चाडै हो जनगणना भने यो अभियानमा हामी लाग्दैछौँ। प्याथोलोजी डिपार्टमेन्ट राम्रो भयो भने रोग डायग्नोसिस हुन्छ, मेडिसिन खायो भने ट्वाक्कै लाग्छ, बिरामी सन्चो हुन्छ। तथ्याङ्क महत्त्वपूर्ण कुरो हो, प्याथोलोजी डिपार्टमेन्ट हो त्यो भने। अनि लास्ट आवरमा के हुन्छ भने हामी तयारीको सवालमा अहिले चाहिँ हामी 15.5 महिना भनेर ढुक्क बसेका छौँ। अनि लास्टको एक महिना यति प्रेसरमा जान्छौँ, हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो बजेट, त्यो लिमिटेसन पनि होला, त्यो पनि तथ्याङ्क विभागले बुझिदिनुपर्छ। नत्र मैले बुझेको चाहिँ लास्ट आवरमा गएर अब एकैचोटि चाहिँ यो महिना, यो वर्षको चाहिँ अर्को वर्षको लास्ट फागुन चैतमा मात्रै त्यो गर्दाखेरि के हुन्छ भने हाम्रा तयारीहरू पुरा हुँदैनन्। त्यही भएर यो 15.5 महिना छ भनेर ढुक्क भएर नबसिदिने।
छोटो अवधिको लागि औषधि उपचार वा बाहिर गएको समेत यस विधिमा पर्ने विभागले जानकारी दिएको छ। यसअघि 2068मा जनगणना भएको थियो। कर्णाली प्रदेशलाई आगामी एक वर्षमा पूर्ण साक्षर बनाउने गरी प्रदेश सरकार र स्थानीय सरकार लाग्ने सहमति कर्णाली प्रदेश समन्वय परिषदको बैठकमा भएको छ। बैठकले 19 बुँदे कर्णाली घोषणापत्र जारी गरेको सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले जानकारी दिनुभयो। बैठकमा प्रदेश र स्थानीय सरकार बीचको समन्वयका लागि मुख्यमन्त्री कार्यालयलाई सम्पर्क बिन्दु बनाउने पनि निर्णय बैठकले गरेको छ। त्यस्तै प्रदेश र स्थानीय तहबीच अन्यलता रहेको राजस्व बाँडफाँड योजना तर्जुमा प्रदेश र स्थानीय तहका योजनाको प्रभावकारी कार्यान्वयनका लागि जिल्ला समन्वय समितिसँग समन्वय गर्ने निर्णय गरेको छ। वर्तमान सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने, भ्रमण वर्ष 2020लाई सफल पार्ने लगायत निर्णयहरू घोषणापत्रमा उल्लेख छ। परम्परावादी कुरीति अन्त्यका लागि दुवै तहका सरकारले प्रतिबद्धता जनाएका छन्। योजनाहरूको व्यवस्थित अनुगमन र मूल्याङ्कन, शिक्षालाई जीवन उपयोगी शिक्षा बनाउने, नैतिक शिक्षा प्रदान गर्ने लगायत निर्णय बैठकले गरेको अध्यक्ष केसीको भनाइ छ। अघिल्लो वर्ष सिकाइको हिसाबले कार्यविधि निर्माण, समन्वय, सहकार्य र सह अस्तित्वको कमी भएको निष्कर्ष समेत बैठकले निकालेको छ। साइनोज एसोसिएसन नेपालले बोर्ड तथा होर्डिङ बोर्ड हटाउने सरकारको निर्णय तत्काल रोक्न माग गरेको छ। 75,000 भन्दा बढी युवाहरू बेरोजगार हुने भन्दै साइनोजले सरकारको उक्त निर्णय तत्काल रोक्न माग गरेको हो। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै साइनोजले सम्भावित व्यवसायीहरूसँग छलफल गरी समाधानको उपाय खोज्न पनि माग गरेको छ। बोर्डहरू हटाउनै परे यसमा गरिएको लगानी सुरक्षाको वातावरण सरकारले बनाउनु पर्ने माग गरिएको साइनोजका कोषाध्यक्ष अनन्त गौतमले बताउनुभयो। उहाँले सम्पूर्ण सरकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनु पर्ने, स्थानीय उत्पादन र कम मूल्यमा विज्ञापन गर्न पाउने उद्यमीको नैसर्गिक अधिकार सुरक्षित गर्नुपर्ने माग सरकारसँग गरिएको बताउनुभयो।
बोर्ड तथा होर्डिङ बोर्ड हटाउने सरकारी निर्णय तत्काललाई स्थगित गर्नुपर्ने, विज्ञापनसित सम्बन्धित होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड व्यवसायीसँग तत्काल छलफल गरी समाधानको उपाय खोज्नुपर्ने, होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड हटाउनै परे यसमा गरिएको लगानी सुरक्षाको वातावरण सरकारले बनाउनु पर्ने, विज्ञापन बोर्ड व्यवसायी तथा यससँग सम्बन्धित सम्पूर्ण सरकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनु पर्ने, स्थानीय उत्पादन र कम मूल्यमा विज्ञापन गर्न पाउने उद्योगीको नैसर्गिक अधिकारहरू सुरक्षित गर्नुपर्ने, यदि डिजिटल विज्ञापनमा लैजाने हो भने निश्चित मापदण्ड बनाएर सहुलियत रूपमा ऋण र समय उपलब्ध गराउनु पर्ने। अन्त्यमा सरकारी कदमबाट पर्न जाने असरहरू 75,000 भन्दा बढी युवाहरू बेरोजगार बन्ने, 7 अर्बभन्दा बढीको लगानी जोखिममा पर्ने, आम उपभोक्ताको विज्ञापन सुसूचित हुने अवसरबाट वञ्चित हुनुपर्ने, सरकारले उठाउँदै आएको अर्बौं कर खेर जाने।
विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र रिजालले जथाभावी निर्णय गरेर नागरिकको दैनिकी नखोस्न सरकारलाई आग्रह गर्नुभएको छ। होर्डिङ बोर्ड गृह मन्त्रालयले हटाउने कि पर्यटन मन्त्रालयले हटाउने वा ट्राफिक प्रहरी कसले हटाउने स्पष्ट नीति बन्नुपर्ने उहाँले बताउनुभयो। उहाँले निमुखा मारेर वैदेशिक रोजगारीलाई प्रश्रय नदिन समेत आग्रह गर्नुभयो।
कानुनको परिधि पनि हुनु पर्यो। त्यो हटाउँदा कसले हटाउने हो त? ट्राफिकले हटाउने हो कि नगरपालिकाले हटाउने हो कि गृह मन्त्रालयले हटाउने हो कि पर्यटन मन्त्रालयले हटाउने हो? होइन नि, गृह मन्त्रालयले बोर्ड नियन्त्रण गर्ने हो र। त्यस कारणले महानगरपालिका छ, राज्यमा कानुन छ, कानुन सम्मत व्यवहार गरियोस्। हामी नागरिक हौँ, नागरिकको दैनिकी नखोसियोस्। एउटा लेबर काम गर्छ, त्यसमा चाहिँ राज्यले पनि देख्न सक्छ, भनौँ न डन्डी बोक्नेदेखि फ्लेक्स बोक्नेदेखि लिएर हरेक चिजका चाहिँ नि त्यहाँ चाहिँ हामी नागरिकहरू चाहिँ इन्भल्भ हुन्छौँ, त्यसमा प्रयोग गरिन्छ भनेदेखि यस्ता निमुखा मारेर फेरि पनि वैदेशिक रोजगारलाई प्रश्रय दिन सरकार उद्धत नहोस् भन्न चाहन्छु।
गृह मन्त्रालयले बिहिबार सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर, तार लगायतका सामग्री हटाउने निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिकाभित्र 4 समूह बनाएर होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर, भित्तेलेख हटाउन सुरु गर्ने र अन्य स्थानीय तहको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत निर्देशन दिई कारबाही अघि बढाउने निर्णय गृह मन्त्रालयले गरेसँगै व्यवसायी आन्दोलित भएका हुन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सिद्धार्थ सञ्चार सहकारी संस्थाले केबल व्यवसायीलाई कर्णाली प्रदेशभर सञ्चालन गर्दै डिजिटल प्रणालीबाट सेटअप बक्स निशुल्क वितरण। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2068 को तयारी गर्दै तिनै तहका सरकारसम्म पहुँच पुग्ने गरी जनगणना गरिने निर्देशक लामिछानेको भनाई। कर्णालीलाई एक वर्षमा पूर्ण साक्षर बनाइने प्रदेश र स्थानीय तहबीच सहमति, कार्यविधि निर्माण समन्वय सहकार्य र सहअस्तित्वको कमी भएको निष्कर्ष। सरकारले गरेको होर्डिङ बोर्ड हटाउने निर्णय तत्काल रोक्न व्यवसायीहरूको माग। होर्डिङ बोर्ड हटाउने स्पष्ट नीति बनाउनु पर्नेमा व्यवसायीहरूको जोड। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।